आज बाल संगठनका नाममा रहेका जग्गा जमिनहरू, भौतिक सम्पत्तिहरू पनि छिन्नभिन्न भएको अवस्था छ। यसलाई मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ र मलाई विश्वास छ त्यस्ता किसिमले अनैतिक र अवैधानिक किसिमले चाहिने मिलेका सम्पत्तिहरू बाल संगठनको नाममा फिर्ता आउनुपर्छ र यसलाई व्यवस्थित बनाएर चलाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। देशका 75वटै जिल्लामा बाल मन्दिरका नाममा करोडौँ अरबौँको सम्पत्ति छ, तर हाम्रा बालबालिकाहरू अत्यन्त दयनीय अवस्थामा बसिरहेको पनि हामीले बुझेका छौँ। त्यसकारण बाल संगठनका नाममा रहेको भौतिक सम्पत्तिहरूको सदुपयोग गर्दै यसलाई व्यवस्थित र एकीकृत गर्दै सम्पूर्ण बालबालिकाको हक र हितमा र स्वास्थ्य शिक्षामा लगाउनका निमित्त पनि मन्त्रालय गम्भीर भएर अगाडि आएको छ।